उसलाई सम्हाल्ने भएन नि यार घरमा कोही यार, त्यही हो।
तर त्यति चाहिँ अब त्यस्तो चाहिँ नगर्नु पर्ने थियो जस्तो लाग्छ मलाई पनि होइन।
नभए त आमा अब जस्तो
अब तर अब सम्हाल्न सकेन होइन।
लेकिन यो यस्तो हुँदो रहेछ, त्यति बेला केही देखिँदैन। त्यति सम्हाल्ने मान्छे चाहिँ हुनुपर्छ त्यति बेला, भएन भने जसले पनि त्यही हो गर्ने। कोही छैन, एक्लै आमा त्यस्तो, अनि वज्रपात परेको, अनि सम्हाल्ने कोही छैन, भन्ने कोही छैन, अनि सोच त के के आउँछ के के आउँछ त्यो बेलामा साथीहरू।
आयो, स्वाभाविक नै आयो। अब आएर अब त्यो निर्णय लियो, अब के गर्नु त। यो म त सुनेकै थिएन यार सोल्टी यार, है तेरि यार।
कहाँ मैले सुनेको थिएन, मैले सोचेको
मैले सुनेको थिएँ दाइ, सिर्फ मैले त सिर्फ सुनेको थियो आमा चाहिँ बित्यो भनेर सुनेको थियो। त्यो भाइ चाहिँ त्यस्तो भएको सुनेको थिएन क्या दाइ। त्यही भएर चाहिँ यस्तो कुरा राख्नु भनेर यसो
होइन, मैले फर्स्ट सुने होइन,
भाइ
सजान दिउँ भनेर क्या।
फर्स्ट सुने
पनि कस्तो ह्यान्डसम थियो, राम्रो थियो, कला भएको थियो यार।
आमा बित्यो भनेर, अनि फेरि सुने भाइ चाहिँ छैन, हराइरहेछ भन्ने, हराइरहेछ भने भाइले खबर सुने मैले। अनि त्यहाँदेखि मान्छेहरूले खोजेछ,
म त देखेको थिएन। कति वर्ष थियो र भाइ चाहिँ दाइ?
त्यही हो, कति
धोइ धोइ खोज्दाखेरि झुन्डेर मरेछ।
त्यही 21-22 वर्षको होला, 22-23 वर्षको होला।
21-22 वर्षको थियो।
यस्तो राम्रो थियो यार, डान्स गर्थ्यो बाबै, दिदीसँग यस्तो मजाले ब्लगहरू बनाउँथ्यो, दिदी सँगसँगै एकदम कला नाचगान गर्थ्यो।
त्यही त हो त,
न्युज बाहिर आइसकेको हो र?
त्यो होइन, त्यो होइन, के भन्छ रोबिसनले, के भन्छ रोबिसनले, के मतलब प्रिन्स दाजु त्यो भाइ होइन भन्छ।
त्यो होइन के भन्छ त यार,
त्यो भाइ होइन रे दाइ, त्यो भिडियो स्क्रिप्ट बनाउनु त्यो भाइ होइन रे,
रोमी ब्रो माथि आउनु त, माथि आउनु।
आफ्नै भाइ हो।
को हो के हो, आफ्नै भाइ हो के?
हो के आफ्नो भाइ चाहिँ अरे, मतलब कुरो बुझेन भन्नु।
आफ्नो भाइ हो, आफ्नो भाइ।
त्यो भिडियोमा भएको चाहिँ गिबिना भाइको, गिबिना बहिनीको भाइ होइन रे क्या। त्यो भिडियोमा देख्नुभयो नि प्रिन्स, त्यो चाहिँ त्यो भाइ चाहिँ होइन रे के आत्महत्या
ए
ए
गर्नुभएको, त्यो गिबिनाको रियल
हेलो। प्रिन्स दाइले भनेको भाइ
नै
रियल भाइ होइन रे।
त्यो होइन कि, त्यो भिडियो सिडियो बनाउनु त उसको धर्म भाइ हो कि, अर्कै आफ्नै भाइ हो कि, आफ्नो भाइले लाइभतिर आएको थियो।
कति वर्षको थियो र आफ्नो भाइ चाहिँ?
22-24को छोरी पनि छ भन्दै, एउटा बच्चा पनि छ भन्दै अरे, बच्चा बुढीहरू हो अरे।
ए हो र?
त्यस्तै त्यस्तै भन्थ्यो कि अरे।
अरे यार बच्चा बुढी भएको त त्यस्तो नगर्नु पर्ने रोमी भाइ यार, बुढी नानीहरूको त सम्झनामा जसरी पनि खिचिनु पर्ने।
खोइ अब यथार्थ अहिले
त्यो
छोरी हो कि के हो, सानो छ भन्ने
फुटेजमा त्यो गिबिना बहिनीको आमा सँगसँगै हिँड्ने केटा चाहिँ को रहेछ त?
त्यो धर्म भाइ हो क्या दाइ, त्यो महेश भन्ने चाहिँ, महेश पुन भन्ने चाहिँ धर्म
बुवा
दाइ मुनि, अनि दाइ मुनि के भन्छ, म त हाँसी खुसी रुन्छु भने के भन्छ, त्यो भाइ त बिहान लाइभ आएको थियो त, गिबिनाको भाइ त भन्छ त, फेरि बिहान लाइभ आएको त फेरि
भाइ हो। त्यो भाइ होइन कि, त्यो भाइ होइन यार, गिबिनाको आफ्नै भाइ हो कि त्यो।
ओरिजिनल भाइ चाहिँ यार आफ्नो आमाको चाहिँ एउटै
हल्ला मात्रै, हल्ला
आफ्नै आमाको भाइ हो कि
पेटको चाहिँ।
मात्रै के भन्छ भने हल्ला मात्रै हो जस्तो लाग्छ
त्यो लाइभमा आउने चाहिँ सम्झियो होइन। हल्ला होइन, मान्छे झुन्डेर मरेको छ यार।
अरे यार यो चाहिँ उसको त्यो पालेको भाइ भयो, ऊ चाहिँ आफ्नै पेटबाट एउटै जन्म भएको भाइ चाहिँ खसेको,
हो, यो अघि प्रिन्स दाइले भन्ने भाइले चाहिँ लाइभमा देखाएको थियो कि त्यो झुन्डेर मरेको ठाउँमा गएर।
त्यो चाहिँ धर्म भाइ भन्ने रोमी भाइले भनिसकेको छ त।
बिहान
यो। अनि मलाई त के लाग्छ सम्झेन, त्यस्तो बुढीसुरी भएको त्यस्तो गर्नु नहुनु पर्ने क्या है, आफू सम्हाल्नु पर्ने थियो
खोइ त्यहाँनिर भनेको कि सम्झे होइन, हिजो हस्पिटलमा गएर अनि त्यहाँनिर यस्तो भएर अनि सबैजना घर फर्केको थियो राति।
अँ।
अनि घर फर्किने टाइममा ऊ चाहिँ तल्लो घरमा एक्लै बस्यो अरे, अनि सबै माथि अर्को घरमा गएर सुत्नु गयो अरे। अनि उसलाई जाउँ भन्थ्यो अरे, म यहीँ बस्छु भन्थ्यो अरे। अनि बिहान जाँदाखेरि चाहिँ झुन्डेर मरेर आयो ढोकामै।
हो हकिकत हो नि त्यो, उयो होइन यार, हकिकत हो।
त्यहाँ अब इन्भेस्टिगेसन हुन्छ होला, अब पोस्टमार्टम हुन्छ होला, के के होला नि बिस्तारै।
पोस्टमार्टम हुँदैछ भन्थ्यो कि अघि नै त। म नि जाने भन्ने गरेको, अब सन्चो छैन कि बिरामी भइरहेछ मलाई त होइन। नजिक त
तिम्रो नजिकै होला नि भाइ होइन, रोमी भाइ नजिकै होला नि।
जाऊ जाऊ न,
10-15 मिनट लाग्छ त।
ए जाऊ न,
फेरि त्यो त।
सम्झ जान त, जानु सम्झ, जान गएर यसो बुझेर आउनु।
सम्झिएर म त बिरामी
10-15 मिनट त जाऊ न यार, यति हिँड्दै पनि जानु सक्छ।
बिरामी नभएको भने म त बिहानै जान्थेँ नि, बिरामी भएर ज्वरो आएर सुतिरहेको छु।
यसो उयो के अरे त्यो पेनाडोल खाएर जाऊ न एउटा। के भन्ने अब,
मलाई त्यस्तो ठाउँमा मजा लाग्छ कि गुरुङ दाइ, कस्तो आफूलाई नि कस्तो फिल हुन्छ कि, त्यही भएर नि म खासै त्यस्तो ठाउँमा जान
होइन होइन, कसैलाई त्यो मन पर्दैन, मन पर्दैन भन्दा नि त्यो दुःख परेको ठाउँमा हेर्नै नसक्ने होला क्या।
जानु मन लाग्दैन होइन?
हेर्न सक्दैन नि।
त्यो यस्तो कसैले खप्नु सक्दैन, कसैले खप्नु सक्दैन।
जानु मन लाग्दैन।
के गर्ने अब, उसको दिन लेखन त त्यति थियो गयो।
होइन सानो होइन, मैले त सानो होइन त, यसो सानै 20-22 वर्ष भए ठिकै हुन्थ्यो क्या। बिहे गरेर छोराछोरी हुने चाहिँ त्यस्तो गर्नु हुने क्या, यो चाहिँ मलाई अलिक गलत लागिरहेको है होइन सम्झे।
होइन, त्यो उयो छैन त्यो। अब छोरा त्यस्तै हो र रोमी भाइ,
यस्तो चाहिँ भन्थ्यो कि त्यो महेश पुन तिमी सम्झेन, त्यसले नि 22-23 वर्ष भयो होला, त्यो 23-24 वर्ष भयो होला त्यो महेश पुन भन्नेले, त्यो गिबिनाको धर्म भाइले। अनि त्यो धर्म भाइले भन्थ्यो कि मभन्दा 2 वर्षको दाइ हो भन्थ्यो कि, भनेपछि त्यसले त्यही 24-25 25 वर्ष भयो त्यो केटाले। अनि छोरी पनि छ भन्थ्यो कि, त्यो बुढीसुढी चाहिँ छ भनेन उसले, भनेन, एउटा बच्चा सानो बच्चा पनि छ भन्थ्यो कि, त्यस्तो कुरा गर्थ्यो कि अरे। अब मैले पनि राम्रोसँग सुनिनँ, तर उसले झुन्ने ठाउँमा गएर भन्दै थियो।
के हो, मर्नु त नपर्ने हो तर के, पुलिस भी आउँछ नि,
लास्टै बिजोग भयो गिबिन दिदी यार। अब यस्तो बेलामा गिबिन दिदी अब खुसी हुनु पर्ने ठाउँमा अब गिबिन दिदी कस्तो भयो
इन्भेस्टिगेसन हुन्छ नि पुलिसहरू।
त्यसले है अहिले बाँचुन्जेलसम्म तत्तर म यो त्यो होइन दुनियाँथरी भन्छ नि, के का लागि?
गिबिन दिदी।
हेर्नु त मान्छेको जीवन केही छ त? केही छ? छैन नि है। तर पनि तछाड मछाड यो तेरो यो मेरो यो किन है? दुई मुठी सास हुन्जेलसम्म सबैसँग हाई हेल्लो गर्ने, सबैलाई साथी बनाउने गर्नु नि यार। के छ त जिन्दगी हेर्नु त,
यो सैतानी सैतानी दिमागमा कहिले यो थाहा हुन्न, कोही के हुन्छ, कोही कस्तो हुन्छ, कोही राम्रो हुन्छ होइन, कोही राम्रोपट्टि यस्तो गरौँ न भन्ने हुन्छ, यस्तो किन गर्ने दुई दिनको जिन्दगीमा भन्ने, कोही हट यसलाई त मर्डरै गर्नुपर्छ भन्ने खालको पनि हुन्छ, किसिम किसिमको हुन्छ नि मान्छेहरू
होइन?
गिबिना दिदीको चाहिँ दुईवटा दाजुभाइ रहेछ कि, दुईवटा दाजुभाइ अनि एउटा छोरी रहेछ कि गिबिना दिदी छ।
दिमाग।
अनि दुईवटा दाजुभाइ चाहिँ खोइ एउटा दाइ हो कि भाइ हो रहेछ कि, दुईवटा रहेछ कि आफ्नै चाहिँ कि, आफ्नै दाजुभाइ चाहिँ दुईवटा रहेछ।
ए एउटा अझै छ।
एउटा पनि छ। त्यो महेश पुन भन्ने त धर्म हो कि, धर्म भाइ हो कि बनाएको भाइ रहेछ कि।
सम्झी गिबिनको त दिदी पनि कति हो? एउटै भाइ हो त्यो अरू पनि छ?
एउटै दिदी पनि गिबिना दिदी रहेछ, अनि दाजुभाइ चाहिँ दुईजना रहेछ कि सम्झी। अर्को पनि छ दाइ हो कि भाइ हो।
ए अनि गुरुङ दाल चाहिँ अनि अघि नै एक्लै छ भने एउटा मात्र छ भने गुरुङ दाइ हावा आएर बोल्ने हो दाइ तपाईँ चाहिँ?
आफ्नै होइन? होइन, म त होइन, ओरिजिनल त एउटै त एउटै जस्तो लाग्यो होइन, भाइ चाहिँ एउटै होइन
होइन, अर्को पनि छ एउटा।
वाइट कपी सातु भाइ दुईवटा रे दाजुभाइ छ, दुइटा छ भने नि
त? होइन, एउटा त दाजु होला, ठुलो होला।
सम्झी दुईवटा दाजुभाइ छ, अहिले मरे चाहिँ कान्छो रहेछ क्या।
कान्छो भाइ भनेको त्यही त। के गर्ने, आमाले बोलाएको होला नि, अब त्यस्तै हो नि यार। आमाको हंसले बोलाएर त्यस्तो गरेको पनि हुनसक्छ होइन, अब आमासँगै जान्छु भनेको होला।
मान्छेले भन्छ त त्यो लेखन नै यस्तो होला क्या होइन, लेखन त यस्तो होला नि त होइन कि कसो के भन्नु अब यसलाई?
हो होइन, आफ्नो आफ्नो भाग्य दिन हो, दिन आएपछि जानुपर्छ नि। अब मान्छेले रक्सी खाएर यो खाएर मऱ्यो भने पनि त्यो भइहाल्छ।
लेखै यस्तो हो कि सम्झी, त्यो यस्तो हुन्छ अरे क्या, जन्मेको छैटौँ दिनमा भाग्यमा लेखा हुन्छ कि यो ठाउँमा गएर यस्तो यस्तो भएर मर्नुपर्छ भनेर लेखा हुन्छ कि, त्यही हो कि सम्झी।
आफ्नो दिन आएपछि त आफ्नो दिन छैन नि, त्यो पुरै त्यो सागर माताबाट जाम आएर मर्दैन मान्छे। आफ्नो दिन आएको छैन भने, आफ्नो दिन आयो भने त्यो हिँड्दै हिँड्दै पुग्ले मर्छ भन्छ नि, त्यही हो।
मान्छे त्यहाँ कति धेरै होला आज त्यहाँ पोखरामा हेर्नु।
ल त प्रिन्स सर, अब होइन, अब त्यस्तै भयो, ठुलो दुःखद घटना भयो। अब सबै अब